सबै क्षेत्रबाट आर्थिक स्रोत जुटाइदिनको लागि 2070 फागुन 26 गते अस्ट्रेलिया स्टडी भिसामा गयो र अध्ययनकै क्रममा 2071 माघ 21 गते ऊ चाहिँ हस्पिटल भर्ना हुन पुग्यो र हस्पिटल माघ 21 गतेकै दिन ब्लड क्यान्सरको ब्लड इन्फेक्सन देखियो र त्यही 21 गते राति 10:30 बजे प्रिन्सेस अलेक्जेन्ड्रा हस्पिटल ब्रिस्बेन अस्ट्रेलियामा ऊ भर्ना भयो र अहिले ऊ त्यहीँ हस्पिटलमा उपचार गराइरहेको छ। र त्यहाँको चाहिँ हेल्थ इन्सुरेन्स, बाबुको हेल्थ इन्सुरेन्सले उपचारमा चाहिँ खर्च 50% मात्रै बिहोर्ने भन्ने कुरा भइसकेपछि र त्यहाँको नेपाली समुदायको दबाबमा अहिले बोन म्यारो ट्रान्सप्लान्ट बाहेक अरू खर्च चाहिँ कभर गर्ने भन्ने सहमति भएको छ र त्यो बोन म्यारो ट्रान्सप्लान्टको चाहिँ अस्ट्रेलियाको कानुनले पनि चाहिँ कभर नगर्ने भावनाले हामीले बोन म्यारो ट्रान्सप्लान्टलाई लाग्ने जुन 1-1.5 करोड जुन रकम भनिएको छ त्यो चाहिँ हामीले जोहो गर्नुपर्ने र व्यक्तिगत रूपमा मेरो आफ्नो परिवारबाट अथवा मेरो आफ्नो जायजथाबाट पनि त्यो सम्भव नदेखिएको हुनाले म सम्पूर्णमा मैले यो अनुरोध गर्न पुगेको हुँ। रकम कम लाग्ने र सिभिल नर्सिङ हस्पिटल काठमाडौँको डाक्टर विशेष पौडेलका अनुसार यदि परिवारबाट म्याच भयो भने उपचार हामी पनि गर्न सक्छौँ र त्यसको लागत कम हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। र त्यही हिसाबमा मैले छोरीको ब्लड उहाँ पहिला के रहेछ भने हुनाले डाक्टर साहबले चाहिँ ल बहिनीको गराउनु नि त भन्नुभयो। त्यसपछि मैले छोरीको चाहिँ चेकअप गर्दा त्यो म्याच भएन। आफ्नो चाहिँ व्यक्तिगत जुन प्रपर्टी छ त्यसबाट चलचलबाट पनि त्यो सम्भव नभएको हुनाले नै हामीले यसरी पत्रकार सम्मेलन गरेर अनि एउटा आर्थिक जोहो गर्ने सिलसिलामा हामी लागेका हौँ।
कति जति लाग्ने भन्नुभएको थियो?
लाग्ने भनेको यो 1.5 करोड जति लाग्ने कुरा आयो होइन। यो चाहिँ त्यो मनिष सुवेदी भन्ने एकजना काठमाडौँको भाइको पनि बोन म्यारो ट्रान्सप्लान्ट गरेर ऊ ठिक भएर अहिले चाहिँ अस्ट्रेलियामै काम गरेको अवस्था छ। तर उसको दाइ किरण सुवेदीले बोन म्यारो दिएको भाइ चाहिँ संयोजक छ त्यसको र यसमा अलिअलि कलेक्सन भएको छ। 1225 कति जम्मा भएको छ त्यहाँ होइन, 1,01,200।